गाइस, अहिले चाहिँ यति धेरै पानी परिराखेको छ नि दामनमा चाहिँ। हामी आज आउने भनेको हेटौँडा आउनै सकेनौँ। अनि पुरा पानी परिरहेछ, हेर्नु गाइस, यति धेरै पानी परिराखेको छ नि। आजको हाम्रो बसाइ चाहिँ यहीँ दामनमा नै हुने भयो, किनभने एकदम धेरै पानी परिराखेको छ। नो चान्स अफ ट्राभलिङ है, ट्राभल गर्ने त चान्स नै छैन। देख्न सक्नुहुन्छ, यति डेन्जर पानी परिरहेछ नि, पुरै कालो देखिराखेको छ जताततै। अनि एकदम धेरै पानी परिराखेको छ, एकदमै धेरै के पानी पनि डेन्जरै परिराखेको छ कि। हेर्नुहोस् न, पुरै केही नदेख्नेसम्म परिराखेको छ हो, पानी पनि डेन्जर परिरहेछ। ओके, बाई बाई। आजको लागि भ्लग यति नै। अब फर्किने बेलाको भ्लग फेरि नयाँ आउनेछ। आजको लागि यति नै। Bye bye, see again in another vlog and thank you for watching. साँच्ची यहाँ साँच्ची मैले चाहिँ मम्मीलाई यो चुरा ल्याइदिएको थिएँ कि, बाला र अनि पोते ल्याइदिएको थिएँ। म दिन्छु मम्मीलाई है त। मेरो मम्मीलाई, सासु मम्मीलाई त दिइसकेँ अघि नै, मेरो आफ्नो मम्मीलाई दिँदैछु। मम्मी, यहाँ आउनु त, यहाँ आउनु न, यहाँ आउनु न। मैले यो साउनको हरियो चुरा ल्याइदिएँ कि। अँ, आउनु एकचोटि यहाँ, यहाँ आउनु त, आउनु त। म यहाँ ल्याएको छु कि। अँ। मम्मीलाई दिएको यो चाहिँ एकचोटि हेर्नु त, त्यही हो कि। एकचोटि हेर्नु न मम्मी, यो चाहिँ साउन स्पेसल ल, साउन स्पेसल यो चुरा मैले पालुङको मम्मीलाई पनि दिएँ। मम्मीलाई चाहिँ रातो धेरै मनपर्ने भयो, पोते रातो। अनि मेरो मम्मीलाई चाहिँ हरियो नि मनपर्छ, अनि त्यही भएर साउन स्पेसल। हेर्नु त मम्मी, यो ठिक हुन्छ कि हुँदैन?
लाउन मन नलागेर।
हेर्नु।
म त झन् अस्ति भनेर सबैले
हेर्नु त। हेर्नु त, त्यो बाला हो कि, हेर्नु न, ठिक हुन्छ त्यो।
अनि लगाऊ साथीहरूले।
बाई बाई एभ्री वान, सबैलाई बाई बाई। यहाँ हुनुहुन्छ हाम्रो महाराजा साहिबा हुनुहुन्छ, मम्मी, मम्मी हाँस्नु। ल, बाई बाई, बाई बाई। आजको लागि यति नै। Bye bye, again in another vlog. ल, हेलो एभ्री वान, आज तेस्रो दिन अनि बल्ल बल्ल हामी चाहिँ घर जाँदैछौँ। हिजै जाने भनेको पानी पर्यो, जान सकेन। अब चाहिँ जान्छौँ अनि पुग्छौँ होला 2-3 बजीतिर हेटौँडा। अनि बल्ल जाँदैछौँ। बुवा हुनुहुन्छ त्यहाँ, अनि यतापट्टि मम्मी हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ है त अब। ल, कति दिनपछि जाँदैछौँ। ल गाइस, अब जाँदैछु my sweet होमलाई चाहिँ छोडेर। अब जान्छु, फेरि आउँछु। यसरी बादल लागिरहेको छ आज पनि। आज म निस्किन्छु। अब चाहिँ म निस्केको, बाई बाई घर। म निस्केँ अब चाहिँ। दसैँमा आइन्छ होला। यहाँ फुल, ब्युटिफुल फ्लावर। यो फुल यो मैले लाने भनेको, यो एउटा लगाउँ न। यो के, यो यसको एउटा काट्ने के, यो सर्छ होला, सर्छ के सर्छ, लगाउँ न। भाइ, भाइ, यो लाने के एउटा हाँगा। यो फुल चाहिँ मम्मीले काटेर भयो। पर्दैन पर्दैन, त्यतिको लाने। किन किन?
यो पलाउँछ कि काट्दिनँ।
यो फुल चाहिँ मैले काटेर लगेँ। यो मैले उसैबाट ल्याएको, यो बसीफाँटबाट ल्याएको हो कि यो कति वर्ष अगाडि। अनि अहिले चाहिँ म हेटौँडा लग्दैछु। यो के हुन्छ म देखाउँछु है त रोपिसकेपछि। अँ ल्याएँ। कस्तो त्यो ऊ होइन मम्मी, यो फुल पनि मैले लान थालेको। जाने हो कि म एकैछिन मात्रै हो कि, अनि त्यसपछि त म राखिहाल्छु नि त। अनि ल बुवा, हामी गयौँ ल, आउनु भोलि पर्सि। ल, मम्मीहरूले हेरिरहनु भएको छ त्यहाँ माथिबाट। हामी जान्छौँ। यहाँ दाई हुनुहुन्छ। ल बाई बाई बा, गएँ हामी। ल हामी गयौँ, बाई बाई बाई। हात हल्लाइदेऊ न। ल ल, बुवाले पनि। गयौँ हामी, बाई बाई। गाइज, म चाहिँ यहाँनिर स्कुटी नचढ्ने भएर यहाँनिर आउनु परेको छ कि। हेर्नु न इन्भाइरोमेन्ट। यो चाहिँ मेरो घरभन्दा अलिकति माथिको इन्भाइरोमेन्ट। बर्खाको बेलामा त यति दामी हुन्छ नि गाइज, हरियो है, जताततै यति हरियाली हुन्छ। Oh my God, I feel like staying here. मलाई चाहिँ यहाँनिर बसिरहँ जस्तो फिल हुन्छ कि अहिले चाहिँ। के गर्नु, आफ्नो काम पनि छ। अनि पारि हेर्नु नि गाइज, हाम्रोतिर त्यो तरकारीहरूको कति प्रब्लम हुन्छ। यहाँ चाहिँ पुरा नबिकेर चाहिँ मुलाहरू पुरै बारीभरि निकालेर फालिराखेको छ त्यहाँनिर, देख्न सक्नुहुन्छ। बन्दाको खेती हो त्यो चाहिँ बारी। अनि माथि माथि सेतो सेतो देखिरहनु भएको छ नि, त्यो चाहिँ मुला हो। अनि त्यस्तो छ यहाँ चाहिँ। हाम्रोतिर चाहिँ फेरि तरकारी नपाएर यति गाह्रो हुन्छ, यहाँ चाहिँ यस्तो छ स्थिति। मेरो लुगा यो हाइनेक रहेछ, अनि मैले लिएर आएको के। ल हाइनेक। ल अब म हिँड्दै गर्छु, उहाँले आउनु न यहाँ माथि, फेरि अनि चढ्दैन भन्नुहुन्छ, अनि फेरि बस अरे। म चाहिँ अलिकति माथिबाट मात्रै स्कुटीमा चढ्छु, अनि त्यसपछि हामी जान्छौँ। अब के के हुन्छ हेरौँ न, let's see. पानी परेन भने चाहिँ हामी कहाँ कहाँ घुमेर जानेवाला छौँ है गाइज। हामी चाहिँ एकदम हाम्रो घर हुर्केको जन्मेको एरिया नै यही हो, अनि इन्जोय गर्दै सबैतिर भिजिट गर्दै हामी जानेछौँ। यदि पानी परेन भने है त, पानी पऱ्यो भने त सरासर घर जानु बाहेक विकल्प केही हुँदैन। त्यो माथि देखिरहनु भएको छ नि गाइज, त्यो माथि चाहिँ त्यो डाँडा सिमभन्ज्याङको डाँडा हो है। त्यहाँनिरबाट चाहिँ पानी पर्न थाले जस्तो देखिराखेको छ अहिले नै। कस्तो गाह्रो हुने हो एकैछिन यति हिँड्दाखेरि पनि। हिँड्ने बानी चाहिँ छुटिसकेपछि त लास्टै गाह्रो हुने। बुवा मम्मीहरू तल हेरिरहनु भएको छ गाइज। उहाँहरू तल हुनुहुन्छ, यहाँहरूले त देख्नुहुन्न, तर मैले चाहिँ देखिरहेको छु, हेरेर बस्नुभएको छ, कहाँ पुगे यिनीहरू भनेर होला। बाई बाई। के गर्नु, छोराछोरी हुर्किसकेपछि बसिरहन पाइँदैन रहेछ गाइज, जानै परिहाल्यो आफ्नो काममा। ओके, त्यो पारी भित्ता पुरा ठुलोमाको कुहिरोले ढाकिएको छ। अघि भर्खर देखिरहेको थियो, भर्खरै हेर्नु न कुहिरोले ढाक्यो, भर्खरै हो गाइज। हामी चाहिँ यहाँबाट जाँदैछौँ, त्यो माथि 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 हुँदै त्यो माथि हामी त्यहाँबाट क्रस गरेर जानेछौँ हेटौँडा। हाम्रो घरतिरबाट आउँदाखेरि चाहिँ यहाँनिर भ्यू पोइन्ट छ गाइज, यो माथि। यहाँबाट चाहिँ पुरा पालुङको दृश्य मजाले देख्न सकिन्छ। आज चाहिँ हामीलाई ढिला भयो, त्यही भएर हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ स्वास्थ्य चौकी, पहिला चाहिँ यसमा भवन थियो एउटा, अहिले चाहिँ पुरा हेल्थ पोस्ट यस्तो छ अहिले चाहिँ। ल यो दामन, पानी त पर्ला नै जस्तो छ। अहिले त साथीहरू कोही पनि देखिँदैन। ओ पपी। ल ल ल, ओ कुकुरहरूको जन्ती। यहाँनिरको बाटो चाहिँ फेरि छुट्टिने बाटो चाहिँ अलिकति खराबै छ कि, कति वर्ष अगाडिदेखि नै। दामन उताबाट पालुङ जाने बाटो, यहाँबाट चाहिँ हेटौँडा। यस्तो छ। पहिला चाहिँ यहाँ घर थिएन, अहिले चाहिँ यस्तो घर बनेको रहेछ गाइज। पहिला चाहिँ घर थिएन, यहाँ पनि एउटा सानो छाप्रो थियो, अहिले यसरी बनाएको रहेछ भूकम्पपछि। अनि यो चाहिँ ठ्याक्कै दामन डाँडा। अलिकति मात्रै भिडियो गर्छु, त्यहाँ माथिसम्मको गर्छु, यो दामन बजारको एरियाको गर्छु। यो चाहिँ आफ्नो गाउँ हो नि त गाइज। यो वर्षौँसम्म यो बाटो हिँडेर 10 वर्ष स्कुल जाँदाखेरि हिँडेको बाटो हो यो। हुस्सु यस्तो छ साइड साइडमा।
बजार होटलहरू पनि छ। यो माथि छ टावर, भ्यू टावर यहीँ माथि हो, यहीँ माथि हो गाइस। अनि जान सकिन्छ यताबाट भ्यू टावर यस्तो छ। अब चाहिँ दामनको एरिया सक्यो, एरिया त सक्यो त के भन्नु, घर भएको एरिया सक्यो। यहाँ छ बोटानिकल गार्डन, यो यही हो बोटानिकल गार्डन दामनको। अब चाहिँ बागवानी विकास केन्द्र दामन आइपुग्दैछौँ हामी। पानी पनि पर्न थाल्यो सिमसिम। यहाँ मजाले यो एरिया चाहिँ टन्नै यो केन्द्रको हो, यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ, मासतिर चाहिँ सायद पानी परिराखेको जस्तो छ, यता चाहिँ परिराखेको थिएन। हामी घरबाट निस्किँदाखेरि चाहिँ यो बाटो पुरै
पछि क्या
घन्टौँ घन्टासम्म चाहिँ हिँडेर स्कुल जाने बाटो हो गाइज यो चाहिँ। हामी पुरा हिँडेर कति धेरै हुन्थ्यो, हामी 50-60 जनाको सङ्ख्यामा हुन्थ्यौँ कि, ग्रुप ग्रुप आउँथ्यो हामी। 2 घन्टा लगाएर चाहिँ हामी स्कुलबाट घर जान्थ्यौँ र घरबाट स्कुल जान्थ्यौँ। बिहान 7 बजे निस्किनु पर्थ्यो, 9:30 बजे 9:45 बजे पुग्नको लागि। जस्तै एकदम धेरै स्ट्रगल गरेर पढेको ठाउँ हो यो बाटो चाहिँ। हामीलाई पुरा यहाँको पात पातको चाहिँ हामीलाई थाहा छ। अनि हामी पपुलर, मतलब यो यहाँको चाहिँ हरेक उसमा चाहिँ हाम्रो मेमोरीहरू छ यहाँनिरको। पानी परिरहेको रहेछ सिमन्याङमा त, रेनकोट ओढेर आउनुभएको छ। छु छु पछि छिर्ने भनेको गुम्बा, त्यो पनि जान नपाउला जस्तो छ साथीहरू। बल्ल तल्ल आएको हुन्छ, त्यही पनि यस्तो पानी परेर बिजोग गराउँछ हो। हिजो पनि पानी परेर हामी आउन नसकेर बसेको हो दामनमै, नत्र हामी हिजै फर्किनेमा थियौँ। अनि पहिला जस्तो त्यस्तै चाहिँ रहेछ यो एरियाहरू चाहिँ पुरै के, एकदम पहिला पनि यस्तै नै थियो। हामी चाहिँ सर्टकट जान्थ्यौँ यताबाट। अनुले फोन गर्दैछ।
उठाउनु उठाउनु उठाउनु।
उठाउँछु उठाउँछु। यहाँबाट हामी सर्टकट जान्थ्यौँ गाइज, यहाँबाट माथि पुग्थ्यौँ। ऊ यहाँनिर जुन देखिरहनु भएको छ नि सानो बाटो, त्यो भित्र जाने, त्यहाँनिरबाट चाहिँ हामी जान्थ्यौँ सर्टकट बाटो। फोन गरेको चाहिँ फोन उठाउँछु अहिलेलाई चाहिँ। पानी पऱ्यो गाइज, पानी पऱ्यो, कसरी जाने होला? हाम्रो त बासै यता हुने हो कि क्या हो। ऋषिश्वर मोडको चाहिँ अलिकति उ गरौँ भनेको। ल ऋषिश्वर मोड, यहाँ चाहिँ हरेक वर्ष 2 पटक मेला लाग्छ, एकादशीको दिन र
ला, सन्जयले बाइक पल्टाइदिएछ।
स्कुटी एकादशीको दिन। भगवान् रक्षा गर्नुहोस्, हामीलाई आँटेको पुर्याइदिनुहोस्, हामीलाई सहजै चाहिँ गन्तव्यमा पुर्याइदिनुहोस्। ल सक्यो गाइज, यस्तो हुस्सु लागिराखेको छ। अघिसम्म चाहिँ हामी पुरा यसरी रेनकोट ओढेर आउनु पऱ्यो, अनि अहिले चाहिँ पानी रहेछ, अनि त्यही भएर हामी चाहिँ रेनकोट खोलेर अब जाँदैछौँ। हेर्नुहोस् पुरा मान्छे पनि नदेखिने गरी चाहिँ पानी परिराखेको छ। पालुङतिर चाहिँ हेटौँडातिर के छ थाहा छैन, we don't know, but पालुङतिर चाहिँ एकदमै धेरै पानी परेको छ है गाइज। यस्तो हुस्सु लागेको छ। धन्न धन्नले बिजोग भएन हौ हेटौँडासम्म पनि। आज फोन आएको आएछ। कुहिरोमा लुकेको बस्ती पनि छ, यस्तो छ, कुहिरो लागेको छ, तर घरहरू पनि हेर्नुहोस् न बिचरा कुहिरोमा लुकेको छ घरहरू पनि गाइज। यस्तो छ पुरा हुस्सु। आमामामामा, यो सबैतिर होला कि हाम्रोतिर मात्रै होला? के देखिँदैन त, बल्ल यहाँ नजिक आएपछि देखिने पो भएको छ त। गाडीहरू केही देखिँदैन, यस्तो हुस्सु लागेको छ नि। काम गर्दै हुनुहुँदो रहेछ एकजना चाहिँ।
Water tap. पहिरोभित्र लुकेको बस्ती देखाउँदैछु। यस्तै छ, हेर्नु न, घर देख्नुहुन्छ त? घरै देखिँदैन, पहिरोले पुरै ढाकेको छ। नजिक आएपछि बल्ल देखिन्छ। यसरी। म छु यता, उहाँ हुनुहुन्छ यता। बाई। त्रिभुवन हाइवेको हालत यस्तो छ। पानी डेन्जर पर्नेवाला छ, परेर रोकिएको पनि छ, फेरि पनि पर्दैछ। पुरै यस्तो छ। भैँसीहरू आइराखेको रहेछ, मान्छे छैन, गोठालो छैन, भैँसी मात्रै छ। के हो भैँसी। यस्तो छ यहाँको इन्भाइरोमेन्ट। पुरा खोलाको आवाज आइराखेको छ परदेखि नै। यस, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, पुरा झर्ना खोला। यता पनि खोला छ, पुरा साउन्ड आइराखेको छ। उहाँ माथि कुनामा छ खोला चाहिँ, माथि छ, यहाँ तल छ, पुल बनेको छ। पुरै साउन्ड आइराखेको छ। यस्तो छ हो, महावीर भन्छ यसलाई चाहिँ, महावीर खोल्सा। घरहरू केही छैन, जङ्गल मात्रै छ। यता पहाडतिर चाहिँ यो उतिसको बोट हो साथीहरू, उतिसको बोट तराईतिर खासै हुँदैन, यो पहाडतिरै हुने हो। देख्न सक्नुहुन्छ जताततै खोला खोल्सीहरू छ। म चाहिँ खासमा खोलाहरू देखाउँछु भनेर चाहिँ यो क्यामेरा अन गरेर हिँडेको छु कि गाइज। अनि यहाँ पनि हेर्नुहोस् न, यहाँ मजाले रोडैबाट चाहिँ झर्ना बनेर गइराखेको छ त्यहाँनिर। अन्त पनि छ, अलिकति अगाडि पनि छ। यो पुरै यो खोल्साभरि नै यस्तै छ। अनि तर बर्खाको बेलामा ट्राभल गर्न गाह्रो भए पनि सिनहरू चाहिँ दामी दामी हुन्छ है साथीहरू। If you want to adventure गर्न चाहनुहुन्छ भने चाहिँ दामनमा पनि अहिले एडभेन्चरस सिजन हो है यो चाहिँ। पानी पर्छ, पानीले चुट्छ, निथ्रुक्क भिज्नुपर्छ, गाह्रो हुन्छ, तैपनि सिनको अब्जर्भेसन चाहिँ मजाले गर्न सक्नुहुन्छ। म चाहिँ यता पुरै अँध्यारो छ, बादल लागेको छ, हुस्सु लागेको छ, तैपनि we are enjoying. पानी नपरेको नै यत्तिकै भयो भने त दामी आनन्द हुन्छ हो गाइज। त्यस्तो साह्रो जाडो महिनाको जस्तो जाडो पनि हुँदैन, अनि गर्मी पनि हुँदैन, मजाले जकेर लगाएको हुन्छ। अनि पानी नपरिसकेपछि त आनन्द भइहाल्यो, तर पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ। त्यही भएर यो एडभेन्चरस पनि छ र एकदम धेरै चाहिँ वन्डरफुल पनि छ ल अचेल चाहिँ दामनमा। So welcome to our Daman, दामनमा welcome छ। यस्तो गाइज, अहिले चाहिँ पानी पर्न रोकेछ, तैपनि अलिअलि हल्का हल्का चाहिँ परिराखेको छ। हामी चाहिँ यसरी रेनकोट ओढिरहेको छौँ, भैँसी आइपुगेका छौँ हामी चाहिँ अहिले। खोला देखाइदिन्छु है त, खोला बढेको रहेछ।
हेटौँडा आइपुग्यौँ गाइस। ल, हामी चाहिँ घर आइपुग्यौँ गाइस, बाई बाई।